वास्तवमा यो अध्यात्म भनौँ, यो ज्ञानको कुरा गरौँ भनौँ, यो मैले कोभिडको ताका सिकेको थिएँ। कोभिडभन्दा पहिले साँच्चै भन्नुपर्दा म एउटा भौतिक र जीवनको रूपमा म समय बिताइरहेको थिएँ। पैसा कमाउने, काम गर्ने, उद्योग गर्ने, व्यापार गर्ने, लेख्ने, पढ्ने, जे गरे पनि, चाहे राम्रो राम्रो कुरा गरे पनि, पैसा कमाउने, जे गरे पनि, समाजसेवा गरे पनि, केही न केही स्वार्थको प्राप्तिको निमित्त म गरिरहेको हुन्थ्यो कि भन्ने बेलामा मैले यो गरेँ त्यो गरेँ, तर जे गरे पनि, चाहे किताब लेखौँ, चाहे समाजसेवाको कुरा गरौँ, चाहे जे गरे पनि केही न केही त्यसमा स्वार्थ लुकेको जस्तो हुन्थ्यो। त्यो हामी सबैको हुन्छ। त्यो मलाई लाग्छ मान्छे भएर जन्मेपछि हामी मानव भएर जन्मे हौँ, हामी ईश्वर पनि भनेर जन्मे पनि होइन, हामी दानव पनि हुन चाहन्न, हामी स्वार्थी त छौँ नि होइन। तर फरक के थियो भने त्यो बेला पनि म आफ्नो स्वार्थ परिपूर्तिको निमित्त म कहिले पनि कसैको स्वार्थलाई कुल्चिन म चाहन्न, कुल्चिएको पनि छैन। मैले आफ्नो तरिकाले म अगाडि गएको छु, कसैले बिगारेर म अगाडि गरेको छैन। यद्यपि जीवन चाहिँ मेरो एउटा भौतिक रूपमा भौतिक प्राप्तिको निमित्त अगाडि बढिरहेको थिएँ। जब कोभिड लाग्यो, अब कल्पनै गर्न नसकेको अवस्थाको हामीले भोग्नु पर्यो। त्यो पेन्डेमिक भनेको कुरा, त्यो नाम पहिले सुनेको, तर कस्तो भयावह हुन्छ भन्ने कुरा त हामीले जानेकै थिएन, अनुभव गरेकै थिएन। जब कोभिड लाग्यो, हजारौँजना मान्छे मर्यो, अस्पतालमा आइसियुमा न उसले आफ्नो परिवारसित कुरा गर्न सक्यो र परिवारले त्यो बिरामीसित कुरा गर्न सक्यो। टाढाबाट हेरेर त्यो मरेको अवस्था, लास जलाउँदाखेरि पनि चाहिँ आफूले छुन नहुने अवस्था, त्यो अनुभव, त्यो पीडा, my God, कसरी त्यो सह्यो होला। धन्न मलाई त्यस्तो मेरो परिवारमा मलाई त्यस्तो कहिले पनि भोग्नु परेन। तर मैले मेरो साथीहरू, मेरो त्यसको कथाहरू सुनेको थिएँ, सम्पूर्ण मनै चाहिँ थर्किन्छ, मनभित्र नै चाहिँ तर्सिने खालको होइन गयो, त्यो पनि भयो। तर मलाई अहिले के गजब लाग्छ भने त्यस्तो पीडा, जुन पीडा जीवनभर बिर्स्नै नसक्ने पीडा पनि हामी बिर्सिएर पठाउन सक्दो रहेछ। मानव केही पनि भएको छैन जसो अहिले संसार यही चल्छ यार, होइन, के हो यो भनेर, जीवन भनेको के हो, दुःख पनि बिर्सन सक्ने, सुख पनि बिर्सन सक्ने हामी चाहिँ त्यस्तो गजब मान्छेको यो पनि भगवान्ले हामीलाई एउटा वरदान दिएको छ। यति दुःख सधैँ हामीले सधैँ सोचिरह्यौँ, सधैँ रोइरह्यो भने त जीवन कसरी अगाडि बढ्छ? जीवन अगाडि बढाउनुको निमित्त यो चाहिँ हाम्रो जसले हामी यो संसारको परिकल्पना संरचना गर्यो, अहिले बडो गजबको। अनि कोभिड लाग्ने बेलामा अब हामीले आफ्नो प्रिकसन त लिनै पर्यो, मान्छेहरूसित कुरा गर्ने मौका पाएन। अझ पनि फेरि लकडाउनको टाइममा त अब कहीँ जाने कुरा पनि भएन, बस कोठाभित्र बस्यो, घरभित्र बस्यो, तल माथि माथि तल होइन त्यो बस्यो। अनि त्यो गरिरहने बेलामा अब म अलि जुनैमा कुनै जान्न चाहने, बुझ्न चाहने, पढ्न चाहने मान्छे हो कि म, मलाई मेरो मन अलि चाहिँ एकान्तमा मात्र बस्न सक्नु त्यो केही भएपछि अनि बिस्तारै इन्टरनेटको माध्यमबाट धेरै कुराहरू सिकेँ, जाने, बुझेँ होइन। सबभन्दा पहिले त परमहंस योगानन्दको अटोबायोग्राफी योगी पढेँ, त्यसले मलाई धेरै प्रभाव पार्यो। त्यसपछि आध्यात्मका थुप्रै कुराहरू विवेकानन्दहरूको र ठुलो सन्त महन्त ऋषिहरूको किताब पढेँ। अनि भागवत गीता सबै पढेँ। पहिले अरूले भनेको कुरा मात्रै सुन्थेँ, अनि लकडाउनको टाइममा भागवत गीता सबै पढेँ होइन। अनि जीवनको बारेमा चाहिँ बुझेँ, जानेँ होइन। र भागवत गीताको कुरा एक एक कुराहरू बुझेँ। यो त्यो बेला कस्तो किसिमको किताब लेखेको थियो, चाहे रामायणको कुरा गरौँ, भागवत गीताको कुरा गरौँ, चाहे महाभारतको कुरा गरौँ, उनीहरू सब पात्र होइन। अर्जुन, कृष्ण, दुर्योधन, कैकेयी, यी सब पात्र होइन, यी चरित्र हो। 2-3 हजार वर्ष पहिले एउटा लेख्ने एउटा चिन्तकले मान्छेको चित्र चित्रण गरिदिएको हो त्यो, र आजसम्म त्यो चरित्र, त्यो पात्र छैन, तर चरित्र अहिले पनि छ नि। कस्तो सोचेर लेखे होला होइन? त्यो कुराले जीवनको महत्त्व बुझ्न सक्छ के। त्यसैले अनि महाभारत पढेपछि अनि जीवन त प्रश्नै प्रश्नको रहेछ र त्यो पुस्तकमा हरेक प्रश्नको उत्तर पनि छ, समस्या पनि देखाउँछ, समाधान पनि देखाउँछ। यसले एउटा मान्छे विद्वान बनाउँछ भन्ने कुरा भागवत गीताले मान्छेले विद्वान बनाउँदो रहेछ क्या। भागवत गीता पढिरहँदाखेरि मैले सत्यको परिभाषै बुझ्न सकेन। सत्य भनेको परिभाषै नहुने रहेछ। व्यक्ति अनुसारको सत्यको परिभाषा हुँदो रहेछ। कृष्णको निमित्त सत्य अर्कै, अर्जुनको निमित्त सत्य अर्कै, रामको निमित्त सत्य अर्कै, रावणको निमित्त सत्य अर्कै, दुर्योधनको सत्य अर्कै। भनेपछि सत्यको परिभाषा यति चाहिँ कन्फ्युज भयो कि अहिले पनि होइन, कसैले मान्छे मार्यो भने त्यो मान्छे मार्नेको किन मार्यो भन्नेको पनि उसको त्यो हुँदो रहेछ तर्क, तर्कको कमी नहुने। भनेपछि मैले ओहो, यो समाजमा हामी जुन तर्कको कुरा गर्छौँ त्यो त मेरो तर्क अरूलाई ठिक छैन, अर्को तर्क अरूलाई ठिक छैन भनेपछि यो अन्य लाइफमा जीवन कस्तो कम्प्लिकेटेड हुँदो रहेछ, विचार कस्तो कम्प्लिकेटेड हुँदो रहेछ होइन, र दर्शन कस्तो कम्प्लिकेटेड हुँदो रहेछ भन्ने कुरा कहिलेकाहीँ यो सोच्यो भने थाहा हुन्छ कि। यो सब मैले कहिले रियलाइज गरेँ भने पहिले कोभिड नलागेसम्म त्यो पहिले पहिले म व्यस्त, कहिले घरमा व्यस्त, पहिले काम गर्ने बेलामा व्यस्त, कहिले घर निर्माण गर्ने बेला, कहिले होटलमा व्यस्त, कहिले समाजसेवा गर्ने बेला व्यस्त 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 भएको हुनाले मैले आफूले आफूले प्रश्न कहिले पनि गर्ने जानिनँ, हरेक कुरा व्यस्त, because I was so busy होइन। र जब कोभिडको टाइममा, लकडाउनको टाइममा जब एक्लै बस्नु पर्यो, अनि बिस्तारै एक्लैको महत्त्व बुझेँ मैले, एकान्तको महत्त्व बुझेँ। एकान्तभित्र शान्ति अनि सुनसान चुपचाप र मौनताभित्र वार्ता गर्ने, आफूले आफूलाई चिन्ने त मौन भएर चिन्नु पर्दो रहेछ, एकान्तमा चिन्ने होइन, आफ्नो मनको ऐना खोल्ने त्यो बेला रहेछ। जब एकान्त मौनको वातावरण हुन्छ त्यो बेला मनको ऐना देख्दो रहेछ। And that is one of the most important part of the spiritualism. त्यो गजबको कुरा हो। किताबले तपाईँले पढाउन सक्दैन। तपाईँको मनभित्र धेरै कुरा मनले सिकाउँदो रहेछ। अनि त्यही बेला मैले ध्यान गर्ने काम गरेँ। खास गरेर चाहिँ परमहंस योगानन्दको जुन क्रियायोग छ, हुन त गुरु त मेरो कोही पनि छैन भन्छन्, गुरु नभइकन चाहिँ यो ध्यान आध्यात्मको कुरा गर्नु हुँदैन भन्छ। अब गुरु कहाँ खोज्ने, कहाँ खोज्न जाने? बस एकला बेले गुरु खोजे जस्तै मैले भने ध्यानमा बसेर परमहंस योगानन्द, लाहिडी, ठुल्ठुला योगीहरूलाई ध्यान गरेर ल गुरु तिमी नै हो भनेर चाहिँ आँखा चिम्लेर उनीहरूलाई हेर्ने, उनीहरूलाई सोच्ने, उनीहरू अगाडि आए जसो पनि लाग्ने। आँखा चिम्लेपछि त सबैलाई त्यो आँखा अगाडि ल्याउन सक्छ कि भगवान् विष्णुलाई पनि लिएर आउन सक्छ, शिवलाई पनि लिएर आउन सक्छ। त्यो ध्यानको महत्त्व, ध्यानको क्रिया त्यो बेला मैले बुझेँ। ओ my God, होइन, you don't have to go to temple, you can bring the image of a God and goddess is right in front of me when you close your eyes, होइन। आँखा हेरेपछि संसार देखिन्छ भन्छ, तर मनको आँखाले त आँखाले नदेख्ने चिज पनि देख्न सक्दो रहेछ, भगवान्लाई पनि देख्न सक्दो रहेछ। आँखाले त भगवान्लाई देख्न सक्दैन नि, होइन, त आँखा चिम्ले पनि भगवान्ले पनि देख्न सक्दो रहेछ।
जब त्यो अनुभूति पाएँ, ध्यान गरेँ। हुन त 15-20 वर्ष पहिले पनि विपासना गरेको थिएँ, एउटा शिविर गरेको थिएँ 10 दिनसम्म। त्यो बेला पनि मलाई ध्यानले प्रभाव पारेको थियो। तर फेरि आफ्नो जीवनमा फर्केर आएपछि फेरि व्यापारमा लाग्नु पर्यो, काम गर्नु पर्यो, त्यसमा आएपछि त्यो अभ्यास गरेन। अनि त्यहीँबाट सुरु गरेँ, ल गुरु नभए पनि त्यहीँ गुरु चाहिँ मेरो कल्पनामा छ ल भनेर। खास गरेर चाहिँ मैले ध्यान गर्ने बेलामा परमहंसलाई सम्झिन्छु म, होइन, विवेकानन्द कहिले बुद्ध भगवान्लाई पनि सम्झिन्छु। बुद्ध भगवान् पनि आँखा चिम्लेर मुसमुस हाँसेर मसित कुरा गरेको जस्तो लाग्छ मलाई, होइन। The life is so rich when you are lonely. Life is so rich when you keep yourself quite silent, होइन। अनि त्यो अनुभव भयो कि वाउ, that's really nice भनेर। अनि चाहिँ पहिले त अलिक गाह्रै भयो, कुराहरू आउँछ, आँखा चिम्ला साथ कुरा कहाँबाट आउँछ, कहाँबाट आउँछ, कहाँबाट आउँछ। तैपनि अब ध्यानको नियमानुसार चाहिँ होइन, श्वास प्रश्वासलाई ध्यान केन्द्रित गर्ने, त्यो चेतनालाई चाहिँ समात्न खोज्ने, चेतनाको माध्यमबाट त्यो धड्कन, चेतनाको धड्कन स्पन्दनलाई महसुस गर्ने, अनि यहाँ, अनि यहाँ, यहाँ, यहाँ सब जिउ अन्तर्भित्र चेतनाको स्पन्दनलाई तलमाथि तलमाथि गर्ने क्रममा अनि मन ठ्याक्क कन्ट्रोल हुँदो रहेछ। अनि मनको कुराहरू कहाँ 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 कुराहरू त्यो चेतनाको तलमाथि तलमाथि गरिरहँदाखेरि then we become so busy transforming the स्पन्दन of Chetna to all our my body. अनि त्यो कुराहरू बिर्सिन्छ, अनि त्यो ध्यान केन्द्रित हुन्छ। कहीँ कहीँ ध्यान गर्ने बेलामा धेरै कुराहरू याद आयो भने अनि चाहिँ बस त्यही बेला चाहिँ मन्त्रहरू जुन चाहिँ हुन्छ, गायत्री मन्त्रहरू, होइन, गायत्री मन्त्र धेरै इम्पोर्टेन्ट छ। त्यो गरेपछि अनि चिन्तनलाई एकाग्र गर्न त्यसले चाहिँ मद्दत गर्छ। तर साँच्चै ध्यान गर्न फेरि त्यो मन्त्र पनि नचाहिने। जब चाहिँ चिन्तन गर्दा गर्दा ध्यान गर्दा गर्दा जब हामीले श्वास प्रश्वासलाई नियन्त्रण गर्न सक्छ नि, त्यो नियन्त्रण गर्न सकिसकेपछि चाहिँ कुनै अर्को चिज आवश्यकता छैन। ठ्याक्क नियन्त्रण गर्यो, ठ्याक्क तेस्रो आँखाले यो ठाउँमा एउटा गाँठो जस्तो हुन्छ के, गाँठो फुकाउने, चट्ट गाँठो फुकाउन साथ चाहिँ त्यो जिउभरि, होइन, त्यो यस्तो सिमलको भुवा जस्तो हलुङ्गो हुन्छ। कहीँ कहीँ म आफैले आफूलाई मेरो बस्दा पनि यो बस्दै मर्ने बेला म आफै एउटा पहाड हो कि हिमाल हो कि, होइन, माछापुच्छ्रे जस्तो हो कि भनेर सोच्थेँ, विचार गरेर आफूले आफूले माछापुच्छ्रे बनाउने। अनि माछापुच्छ्रेको टुप्पोबाट अनि सल्ल हिमाल पग्लेर आएको जस्तो फिल हुने। त्यो बेला यति आनन्द आउँछ त्यो हिमालको खुल्ला आउने बेलामा। अनि कहिलेकाहीँ त आफ्नो जिउ जम्मै त्यहाँबाट जम्मै चाहिँ बाफ जस्तो उडेर गएको, मानौँ कि मेरो आत्मा मेरो जिउ सबै सम्पूर्ण आकाशमा उडेको, तारामण्डलमा उडिरहेको जस्तो पनि फिल हुने। जुन ऋषि महर्षिले ट्रान्सडेन्टल मेडिटेसन भन्थ्यो, अब हुन त ट्रान्सडेन्टल मेडिटेसनमा त जमिनबाट माथि उक्लिने भनेको होला, त्यो भौतिक रूपमा त सम्भव हुँदैन। मेरो पनि यही हो कि यो आत्मालाई चाहिँ माथि, आत्मा चाहिँ परमात्माले भेट्ने भन्छ नि। अनि त्यो बेला चाहिँ जब त्यो एकाग्र हुन्छ, कता कता साह्रै नभइकन आँखाबाट आँसु निस्किन्छ। Oh my God, that is the, होइन, प्राइम अब त्यो ध्यान। अनि कोभिडले धेरै संसारमा धेरै, यो कुरो मेरो यही हो जीवनको one of the most important part in life I learn at the end of our my life, होइन। मतलब बुढेसकालमा, होइन, बुढेसकालमा यो कुरा बुझ्न र जान्नु भनेको मेरो लागि यो ठुलो गिफ्ट हो, यो ब्लेसिङ हो, होइन। जुन बेला मैले सुखको अनुभूति गर्नुपर्ने, भौतिक सम्पत्ति भौतिक त्यागेर सुखको अनुभूति गर्ने टाइममा, होइन, मैले आफ्नो गर्नुपर्ने सबै काम मैले जीवनमा गरेँ। Under the given political circumstances, under the given economic circumstances, under the given social circumstances, Under the given family circumstances, whatever a man can do, I think I have done. मैले गरेँ जस्तो लाग्यो। तर म जुन अहिले अनुभव गरिरहेको छु यो ध्यानको माध्यमबाट, आध्यात्मिकको माध्यमबाट, त्यो न त्यो स्वार्थ छ न केही चिज छ, बस सुख आनन्दको अनुभूति। जाने बेला त भयो नि, होइन? कति बाँच्यो हो र, जाने बेला त भयो नि, त्यो मृत्युवरण गर्नु पनि त जान्नु पऱ्यो नि, होइन? यो बेलामा मैले मृत्युको श्रवण र ग्रहण गर्न सकेन भने मभन्दा यो कति दुःख हुन्छ। मर्नु भनेको यदि चाहिँ सहिलो त होइन, तर मर्नु सहिलो पनि छ यदि यो चिजलाई बुझ्न सक्यो भने। म मर्नुपर्छ एक दिन भनेर त्यो फ्याक्टलाई, त्यो आइरनी भन्छु म, त्यो विडम्बना, त्यो मर्नु छ भने जुन आइरनीलाई आत्मसात गर्न सक्यो भने त त्यो सोच्नु पऱ्यो। ध्यानले गर्दो रहेछ, आनन्द लाग्ने, होइन? जब ध्यान बस्छ, जब चेतनाको स्पन्दनले जब चाहिँ तलमाथि तलमाथि गर्छ, संसार सबै हराउँछ त्यहीँभित्र। अनि जब चेतनाको आत्माले परमात्मा, परमात्मा भनेको भगवान्को कुरा गरे होइन मैले, आत्माले बुझेको परमात्मा र आत्मा र परमात्मा जब जोडिन्छ, जब अनायास आँसुबाट आँखा छल्किन्छ, मलाई लाग्छ त्यही आत्मा र परमात्माको मिलन त्यही भएको जस्तो मलाई लाग्छ के। बस त्यसलाई विश्वास गर्ने, I have trusted, होइन? यो तर्क कुतर्क गरेर, म लजिक गरेर मेरो जीवनलाई जटिल किन बनाउने म? I don't want to do any logic. त्यो लजिक गरेर आफ्नो बौद्धिकता देखाएर मैले जतिसुकै ध्यान गरिसकेँ भने पनि त्यो ध्यान हुनै सक्दैन। लजिकलाई एन्ड गर्नै पर्छ जीवनमा, कमसेकम मेरो आयुमा है, मेरो आयुमा जो मान्छे काम गरिरहेको छ त्यसले मेरो अनुसरण गर्नुपर्ने आवश्यकता छैन। तपाईँहरू काम गर्नुहोस्, युवाहरूले काम गर्नुहोस्, पढ्ने काम हो, कमाउने काम हो, समृद्ध बन्ने काम हो। तपाईँ समृद्ध बन्नुपर्छ, काम गर्नुपर्छ, होइन? पेट पाल्नुपर्छ। पेट पालेपछि पनि मात्रै मन पाल्ने हो नि। पेट पाल्ने बेलामा मन पाल्ने कुरा नगर्ने, पेट पाल्नुहोस्। संसार जुन कुनामा गए पनि, जहाँ गए पनि चाहिँ काम गर्नुहोस्, सफलता हासिल गर्नुहोस्। तर सफलता नै जीवनको अन्तिम लक्ष्य होइन, सम्पत्ति नै जीवनको अन्तिम लक्ष्य होइन, पद पावर पैसा नै जीवनको अन्तिम लक्ष्य होइन। जीवनको अन्तिम लक्ष्य भनेको सुख हो, शान्ति हो। मरेर जाने बेलामा हाँसेर मरेर जाने हो। मेरो सम्पत्ति कहाँ गयो, उसले मलाई मानेन, उसले मलाई त्यो गरेन भनेर मर्नु त त्यो महा दुःखको मर्नु हो त्यो। त्यसैले आत्मा सुखी भएर ठिक छ। मेरो I have no regret in my life. मेरो कुनै चाहना पनि छैन, मेरो रिग्रेट पनि छैन, मैले कुनै बदमासी गरेको छैन, मैले कुनै पाप गरेको छैन, मैले कसैको चोरी गरेको छैन, कसैले त्यो गरेको छैन भने जब आत्माले तपाईँले भनेपछि त्यही आत्मा हामी मानव भएर एकदम आनन्दले बस्न सक्छौँ। न हामी ईश्वर बन्नु पर्यो, बस दानव नभएपछि मानव भएर जन्मिएको, मानवी भएर मर्न पाएपछि त्योभन्दा ठुलो उपलब्धि हामी के हासिल गर्छ? काम गर्ने बेलामा भागवत गीता पढेर त्यसबाट पाठ सिक्ने, आफूले आफूले प्रश्न गर्ने, गुनासो पोख्ने, विकल्प निकाल्ने, समस्या खोतल्ने, समाधान गर्ने भागवत गीताले सिकाउँछ हामीलाई। अष्टवक्रको गीतामा म भन्ने नै छैन, म नै छैन त्यहाँ, त्यो शून्य छ। जनकलाई अष्टवक्रले सिकाउने बेलामा राजन के हो यो, यो के को निम्ति हामी जन्मियो, त्यो म हामी नै होइन, म भने म नै होइन भन्ने त्यो पनि बुझेँ, सिकेँ। त्यो अलिक धेरै कम्प्लिकेटेड छ। अनि मलाई सबभन्दा मनपर्छ जब त्रिपिटक, बुद्धिज्मको त्रिपिटक पढेँ, अनि त्रिपिटक पढ्ने बेलामा बुद्धिज्म भनेको it's not a religion, it's a science of mind भन्ने कुरा मैले बुझेँ। Wow, this is the life, होइन? बस पाँचवटा इन्द्रियलाई हामीले नियन्त्रण गर्न सक्यो र त्यसको अस्तित्वलाई हामीले बुझ्न सक्यो भने त हामी त त्यहीँबाट सुखको अनुभूति गर्न सक्छ नि। I am rich because they love me. कहीँ गाउँमा जाने बेला मलाई प्रेम गर्छ, त्यो भने आज युवाहरू कलेज कलेजमा, गाउँ गाउँमा कर्णजी आउनुहोस्, एक तपाईँको भाषण सुन्नु, तपाईँको अनुभव सुन्नु, तपाईँको भोगाइ सुन्नुहोस् भन्छु, हामी जान्छौँ होइन। कोही बहिनीहरूले भाइहरूले मलाई प्रेमले मलाई यो अँगालो मार्न आउँछ, त्यो बेला यति आनन्दित हुन्छु म। एउटा मान्छे त्योभन्दा बढी के पाउने? कि म धनी भएर उनीहरूले अँगालेको होइन होला मलाई, म लेखक भएर उनीहरूले अँगालेको होइन होला मलाई, म कुनै न एक्टर हुँ, कुनै महान लेखक हुँ, बस मैले अलिअलि जो गरेँ त्यो भइसकेपछि म आफूले धनी जसो भन्दा नि अनि त्यहाँ आनन्द त्यो बेला पनि आउँछ ध्यान गर्ने क्रममा। र भगवान् बुद्धले भने जस्तै त्यो आध्यात्मिक जुन चाहिँ आनन्द छ होइन, लिएर भन्दा अलि दिने होइन, दिने भनेको फेरि चाहिँ तपाईँको कोही कोही मान्छे भन्छ कि एउटा दुईवटा मान्छेले मलाई फेसमा लेख्छ होइन, ल यो गर्नु पर्यो त्यो गर्नु पर्यो, आफू कौडी नदिने, आफू अर्काको निमित्त औँला नउठाउने, सिन्का नबाँच्ने, अनि ऊ सधैँ यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ यो दिनुपर्छ भनेर अड्किदिने, आफू केही गर्न नसक्ने, अरूले गरेको कुरामा काट्ने, खुट्टा तान्ने होइन। यो देश हाम्रो त्यही चाहिँ भन्नु बिगारेको यो देश। चेत विवेक र न्यायिक सचेतनाले जबसम्म हामीले आफ्नो नियमले नियमन गर्न सक्दैन, कुनै संविधान विधान कानुनले यो देशले पार लाग्दैन। First of all you change yourself, then you can change other, then you change other. आफू परिवर्तन नहुने, अरूलाई मात्रै परिवर्तन गर्ने। अहिलेको राजनीतिक परिवेशमा पनि यस्तैमा देखिरहेको छ। सिरकभित्र बस, म बस्छ सिरकभित्र बसेर होइन बुद्धि दिने, यो हुनु पर्यो, त्यो चोर हो, त्यो हो, त्यो हो भनेर सिरकभित्र भित्र बसेर अनि चाहिँ बुद्धि दिने, लग्जरी लिने। No, they don't have that luxury. त्यसले चाहिँ देश बिगारिदिन्छ। मलाई के लाग्छ भने जे जसोसुकै परे पनि म त एउटै आशमा बसिरहेको छु, यो देश त बन्छ। 10 वर्षपछि यो देश बन्छ। पहिले अलिअलि बिग्रेको थियो, अहिले नयाँ नयाँ युवाहरू आएको छ। पार्टीमा पनि अर्को पार्टीमा विकल्प यो राजनीतिमा पनि धेरै राम्रो राम्रो मान्छे आएको छ, युवाहरू आएको छ। उनीहरूको भाषण सुन्दाखेरि मलाई आहा, यो भाइले यो केटाले काम गर्छ जसो मलाई विश्वास छ। जब यिनीहरू त्यहाँ आउँछ नि, देश बन्छ, देश त बन्छ। 10 वर्षपछि देश बन्छ बन्छ बन्छ। हामी अहिले राम्रो कामहरू देख्न पाइरहेको छैन, हेर्न खोजिरहेको छैन, नराम्रो कामले हाम्रो दिमाग भरिरहेको छ। त्यसले मात्रै हामी चाहिँ अलि निरुत्साहित, अलि निराशावाद र नकारात्मक भएको मात्र हो, अन्यथा देश त बन्छ होइन। यहाँ धेरै धेरै राम्रो राम्रो काम गरिरहेको छ। जब विदेशमा गर्ने भाइहरूलाई जब त्यो देशमा होइन, त्यो देशमा जब त्यहाँ पनि प्रब्लम छ नि, अमेरिका त कहाँ हो होइन, अमेरिका is a यो तल ओह्रालो गएको राष्ट्र हो त्यो। आज अमेरिका अमेरिका भनेर हामी जुन चाहिँ जान्छौँ, 5-10 वर्षपछि त्यो अमेरिका भन्ने चिज चाहिँ कहाँ त्यो रहिरहन्छ, जान्छ। अब sun is rising from the Asia भन्छ नि, sun is rising from Asia भनेको सूर्यको उदय हुने हो। पूर्वीय हो हामी होइन। त्यसैले यो पूर्वमा नै स्वर्ग छ, किन सूर्य त्यहीँबाट उठ्छ। बस यो चिज चाहिँ मलाई त्यो ध्यान गर्ने क्रममा यसो यसो राम्रो मजा मिठो मिठो कुराहरू कहिले पनि त फेरि ध्यान गर्ने क्रममा कोही कोही मान्छेले त्यो होइन, त्यो ध्यान गर्ने क्रममा त त्यो जो मौनतामा जो आफूले आफूले त्यो गर्छ नि, विश्वास आउँछ, फेथ आउँछ, ट्रस्ट हुन्छ होइन। कहिले कहिले मेरो यो नेपालीहरूमा पनि मलाई भन्छ धेरै नराम्रो नराम्रो गर्ने नेपालीहरू पनि छ, तर नेपालीको जात भनेको त मलाई के लाग्छ भने यो मनकारी र संस्कारी नेपाली। हामी धर्मदेखि डराउँछ, हामी धेरै धेरै पाप गर्न सक्दैन के हामी नेपालीले, साँच्चै धेरै पाप गर्न सक्दैन हामी। अब हेर्नुहोस् युपी सुपी बिहार सिहारको त्यो अवस्था हेर्नुहोस् त, त्यहाँको नेताहरूभन्दा हाम्रो नेता उनीहरूभन्दा राम्रो छ जस्तो लाग्छ मलाई। तर पार्टीगत नीति निर्धारणले काम गर्दाखेरि मात्रै उनीहरूले नराम्रो काम गरे हो, त्यो राक्षस त होइन यिनीहरू त।
बस त्यसले सोचेपछि पनि चाहिँ मन आनन्द हुन्छ के। आफूले आज मलाई यो कुरा गर्न मन लागेको छ, आज बिहान 3 बजे उठेँ म, ब्रह्मगन्धमा ध्यान गरेँ, त्यो गरेँ होइन। आज मलाई एकदम आनन्दित छु म। आज मेरो ध्यानमा त्यो मेरो स्पन्दन यति त्यो भयो, आज ध्यान गर्दा गर्दै आँखाबाट आँसु रोयो पनि म होइन। And such a sweet pain, मिठो दर्द, मिठो पीडा। यो नठान्नुहोस् कि म बुद्धिमान भएर गुरु भएर कुरा गरेको होइन। मैले व्यवहारिक धरातलमा टेकेर आध्यात्मको अनुभूति मात्र मैले भन्न खोजेको हो। मैले मेरो बौद्धिकता साट्न खोजेको होइन।